स्पेसल 3 पिसवाला मासु हुँदो रहेछ, एकदम मजाले।
गर्नु न।
भिडियो खिच्नु मिल्छ बहिनी?
बहिनी।
ए ल धन्यवाद। आम्बो।
रसिलो छ झापा जे हाले पनि होइन।
Unity tower,
चिडियाखाना आयो।
युनिटी टावर हो
ए युनिट अलिक भन्नाको आतो हो फेरि यहाँ।
तल नि रेस्टुरेन्टतिर। हाम्रो त यो त खाना हन्टिङ जस्तै भयो त होइन। ल आज चाहिँ हामी साथीभाइ भेटघाट गरेर एउटा टिपिकल खाना खानको लागि टिपिकल रेस्टुरेन्टतिर जाउँ कि भन्ने योजना भइरहेछ। अब जाउँ है त, कता कता पुगिन्छ। म चाहिँ अहिले अनामनगरमा छु। यहाँ चाहिँ निःशुल्क शौचालय रहेछ रेस्टुरेन्टभित्र होला है। बाँकी भिडियो रेस्टुरेन्ट पुगेपछि है त। अहिले चाहिँ हामी यहाँ एउटा क्याफेमा छौँ, साथीहरूलाई पर्खिरहेको छु। साथीहरू आन्जुमाहरू आइपुग्यो। अब ल अब हामी चाहिँ झम्सिखेलतर्फ हाम्रो यात्रा सुरु हुन्छ है त।
हो। ल है त, ल ल, नमस्कार नमस्कार।
यहाँबाट हामी उठौँ होइन सर? ल
म गजेन्द्र मोक्तान, अनि मेरो घर 5 थर। अब हाम्रो चाहिँ विगत हामीले ब्याचलर चाहिँ सँगै पढेको साथीहरूसँग भेटघाट भएको छ।
भेटघाट।
हाम्रो बसन्त खापुङ तेह्रथुमको साथी हुनुहुन्छ। उहाँ पनि अब अहिलेको वर्तमान स्थितिमा एउटा के भन्ने एउटा विद्वान युवा हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिदेखि लिएर शैक्षिक क्षेत्रमा शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ।
ल हामी चाहिँ झुमा लिम्बूको पोर्क हबमा जाँदैछौँ
ल अब जाँदैछ।
बिल भन्नु म दिउँ खै।
होइन। ल हामी चाहिँ सोल रेस्टुरेन्ट एन्ड बारमा आइपुग्यो है। हो पार्किङ चाहिँ रहन्छ,
यो सिलाम सागमा हाल्ने।
रुम पनि रहेछ नि त।
ए ल
ल छिर्यो है त हामी है।
ल हामी छिर हो।
गजब रहेछ। कता चाहिँ बस्ने त?
अझै माथि पनि छ जस्तो छ, माथि नै जाउँ न, त्यो के हो?
माथि जाने?
अँ जाउँ न माथि, माथि त रहेछ रेस्टुरेन्ट। के हो?
ए हो रहेछ। लागौँ लागौँ लागौँ। ए अब
ल गजबको ठाउँमा आयो,
यहाँ त गर्मी छ सर।
एकदम गर्मी रहेछ।
गजब रहेछ यार, ल पहिलोचोटि आयो।
चिसो हानिदेऊ न, यहाँ ल्याएर राख्नु न गुडुलुलुलुकै।
Soul resto and bar pork hub.
Menu चाहिँ देखाउनु न।
Soul resto and bar Jhamsikhel. यो खाना आएको सार्क्याङबा रहेनछ। याङबेन सार्क्याङबा लिम्बू थाली सेट। ए लिम्बू थाली सेट चाहिँ होला है। हामीहरू झुमा दिदीको रेस्टुरेन्टमा आएको स्पेसल खाना खानको लागि।
लिम्बूकोमा छैन कि राईको होटलमा छ हौ पर।
तर यहाँ आज अलिकति अरू नै मेनुहरू मात्रै रहेछ। हामी चाहिँ अर्को रेस्टुरेन्टतिर। हाम्रो त यो त खाना हन्टिङ जस्तै भयो त होइन होइन।
बलियो।
फ्रेन्च फ्राई आइपुग्यो। यता लन्डनबाट आउनुभएको सर आइपुग्नु भएको छ।
यता अफ्रिका, यता एउटा फ्रान्सबाट हौ।
यता फ्रान्सबाट आउनुभएको हाम्रो सर।
France army, France army,
ल सर,
यता चाहिँ इडिङबर्गबाट आउनुभएको सर
भिडियो बनाइदिनुहोस् न।
है। ल हाम्रो
त्यसले नै गर्ने। त्यसले मैले बनाएको छु।
फ्रान्स आर्मी थोरै बोल न।
ठाउँ त यहाँतिर
राम्रो रहेछ नि।
यताबाट जाने, यताबाट।
यताबाट बाटो जान्छ होइन?
ल ल
अलिक भन्नाको आतो हो फेरि यहाँ।
तल नि। Unity tower,
चिडियाखाना आयो।
युनिटी टावर हो।
ए युनिट
महालक्ष्मी थान यो पो हो कि? महालक्ष्मी थान
अझै पर हो।
यहाँबाट तल जानु पर्यो।
अँ।
हामी आयो त।
परदेखि जाउँ न, परदेखि छिटो।
ल ल हिँडौँ हिँडौँ। होइन यहीँबाट।
छेउदेखि। के जाँदा म
ए हे
उतादेखि जाँदा हुन्छ हो सर।
यहाँबाट छिरिहाल्छ नि।
ल हेरौँ न यहाँ लाइभ हेरौँ न, यस्तो पोलेकोमा पोलेको खानेमा यस्तो हो।
पोलेकोमा अरे चुला त बबाल पोल्ने त।
लाइभ त पोलिँदैछ होइन, कानसानहरू पुरै पोलिन्छ होइन। कान
भिडियो खिच्छु ल। हुन्छ। आम्बो हाम्रो मान्द्रोको है यो चाहिँ स्पेसल होइन त भाइ? ल मान्द्रो सातो बाटो के ठाउँ हो यो? ताल्चीखेल चोक। भिडियो खिच्दा हुन्छ नि होइन? ए हस् ल ल
प्रचार प्रसार गरिदिनु भने
यो हाम्रो चिनेको दाइ हो।
धन्यवाद। ल मान्द्रोमा हामी मान्द्रो ताल्चीखेल चोक।
ल हेर्नु त यो कस्तो छ।
ए यता रहेछ नि माल त अनि।
उहाँकोमा चाहिँ स्ट्यान्डर्ड मात्रै भयो क्या।
स्ट्यान्डर्ड भयो, चिज केही छैन।
कहाँ चाहिँ चाहिने चाहिँ केही पनि छैन भने कहाँ हुन्छ त?
ए ल
यहाँ हेरौँ त ल
बबाल दामी रहेछ।
बवाल माल रहेछ है।
साथीभाइ, अब जहिले भेट्दा यहीँ हो है टक्क हामी।
अँ ल कुन ठाउँमा हो यो?
यो के अरे के भन्छ,
ताल्चीखेल चोक भन्दो रहेछ यसलाई।
आउनुहोस् बहिनी,
मेनु ल्याउनु न बहिनी, मेनु। के मासु पुरै सकिया जस्तै पुरै चिन्तित हुनुहुन्छ त। अब सुँगुर ढालेर पनि खानु पऱ्यो नि त, अब के गर्ने यत्रो आइसकेपछि के कसो होइन?
अँ हो एउटा सुँगुर डल्लै हानिन्छ है, कति 2 किलो त हानिन्छ होला एकजनाले।
कहाँ तेर्ने कुरै भएन। यहाँ त पहिले आउँदा सेर्केमा आन्द्राहरू थियो र के, खै यहाँ कहाँ छ? छ होइन बहिनी, यता आउनु।
मान्द्रो फास्ट फुड घर बवाल रहेछ है। ल
बहिनी यो हाम्रो नेचुरली उयोहरू चाहिँ खै छैन त,
ल हालिदिउँ न त।
के अरे त्यो उहरू याङबेन सेर्गेमबाहरू
त्यस्तो त हुँदैन होला।
है।
त्यो अहिले पाउँदैन।
याङबेन त
ल अँ
स्वागत जस्तो सेर्गेम 3 प्लेट जस्तो गरिदिनु, सुन्नुभयो?
यसबाट चाहिँ जिब्रोलाई लठै पार्ने हो होइन?
सेर्गेम 3टा प्लेट मिलाइदिनु, अनि यो पोर्क अलिक कानहरू
हो सही अरे।
आम्बो टेस्ट हानिहालौँ त ल।
गरेर
भाइ बस्नु।
कान सकिरहेको रहेछ सर।
हो र
पोर्क चाहिँ आफै छान्नु न ल।
तल तँ छान त लु
ल कान सक्यो,
कान पाउने ठाउँमा म लान्छु नि त।
उहाँले गर्नुहोस्।
होइन यसरी मासु चाहिँ आफै छानिन्छ। ए हो रहेछ कि हौ साँच्ची?
ए बस्नु भएको छैन तपाईँको पत्ता भन्ने कुरा भइरहेको छ। ओ केटाहरूले गोरे भाइ भनेर चिन्छ र गोरे भाइ देख्नु भएर मलाई लेखेको गोरे भाइ लेख्ने है मैले। ल हजुर, भिडियो गरिदिएर एकदम प्रचार प्रसार गरिदिनु होला। मेरो किचन पनि लाइभ छ, मासु कतैबाट जोखेर ल्याएको होइन, प्राविधिक हिसाबले स्लटर गरेर अब मासु पनि बेचिन्छ र कतै अब जोखेर अलिकति लिएको होइन।
मासु चाहिँ चप्प हुन्छ हुन्छ। कस्तो मासु पाइन्छ यहाँ?
उहाँहरू हजुर, उहाँहरू आटु हजुर पहिलोचोटि ल स्वागत छ।
कहाँको मासु पाइन्छ? हजुर पहिलोचोटि।
अब हजुरहरू अब यो अहिले त यातायातको अलिक सहज हुन थालिसकेपछि अब भोजपुर नेपालको पूर्वी पहाडी भागको टोटल्ली ताप्लेजुङसम्मको आउँछ।
बङ्गुर कहाँको ल्याउनुहुन्छ? हजुर। अँ ए ल thank you.
अनि थोरै यहाँले मलाई कसरी चिन्नुहुन्छ, प्राविधिक हिसाबले स्लटर गर्ने नेपालको पहिलो र एकमात्र र नमुनाको रूपमा मै हुँ
अँ ए पहिला चाहिँ हामी आउँदा यहाँ मासु पसल मात्रै थियो क्या।
हजुर। अनि यो प्राविधिक हिसाबले स्लटर गर्ने भन्ने कुराले चाहिँ के कुरा यहाँहरूलाई फाइदा छ भने, मैले प्राविधिक हिसाबले मार्नुपर्दा भङ्गुर त्यहीँ राख्छु, त्यहीँ राखेपछि यसले भा कालो भनेर सेतो काटु भा माउसाउ काटु भन्ने कुरा शङ्का गर्ने ठाउँ रहेन।
अँ उयो नि पाउँदो रहेछ नि त होइन? हामीले त्यो सोधेको अघि छैन भन्दैछ लागेको थियो सार्क्याङमा भने हो।
होइन होइन, तिनवटा अर्डर छ, अर्डर छ।
ए ल ल ल ल टक्क मासु छानियो। अब चाहिँ हाम्रो केही समयपछि आउँछ ट्याक्क लाएर। मासु त अहिलेलाई 5 केजी मात्रै छानियो त, हामी 5जना छौँ, अब 1-1 किलो त बजाइएला नि होइन?
1-1 केजी त अब गजेन्द्रलाई त 2 केजी राख्नुपर्ने हो,
अँ कि कति बजाइन्छ?
5 केजी त खाइहालिन्छ नि।
बजाइन्छ 5 केजी त।
5 केजी। ल है त।
तर यो खुट्टा पो मिठो रहेछ, फेरि दुईवटा झिकाउनु।
तर अझै
सार्केङमा कति मसिनो त अनि।
भइहाल्यो।
के के हाले हुन्छ यसमा?
रसिलो छ झाँक्रा जे जे हाले पनि होइन।
जानु रे।
बुझानु।
उयो हालेर छ क्या मुटु कलेजो
के त्यही हो।
होइन। टेस्ट त त्यति राम्रो त आएन हौ, अलिक धेरै धेरै फ्राई गरे जस्तो क्या होइन।
टेस्ट आएन, टेस्ट राम्रो आएन, टेस्ट आएन,
अनि यसमा झिउ हालेको छैन नि त।
हो।
आन्द्राभित्र मुटु कलेजहरू मात्र।
टेस्ट आएन साथी हो।
भात होला, चामल।
राईहरूको सेर्केममा यस्तो हुन्छ भन्नु न, लिम्बूको सेर्केममा फरक हुन्छ नि त।
ए हो, त्यो चाहिँ राईहरूको चाहिँ लिम्बूको चाहिँ अलिक ठुलो पनि हुन्छ होइन।
जातिहरूमा पृथक छ त।
राईहरूले खाँदैन नि फेरि, आन्द्रा खाँदैन राई।
यो खाँदैन?
खान्छ
खै यो त खान्छ होला राई, आन्द्रा चाहिँ खाँदैन अरे राई।
ठिक छ नि।
कलकुमिङको धेमान
त्यो
बाबा
कस्तो छ यो? के हो?
यो आन्द्रा के अरे यो भित्रास
यो चाहिँ के जस्तो
भुटन भुटन
भुटन
के को बङ्गुरको होइन त?
बङ्गुर
सानो सानो तिनीको त खाइ नै खाइँदैन नि हामी।
बङ्गुर।
सिधै बङ्गुर, हात्ती, राँगा,
बरु घोडाको खाने हो।
कुखुरा सुखुराको भुटन पनि के खानु यार, खसी ससीको घोडाको होइन भाइ।
तपाईँ नि हालिदिन्छु ल,
पानी चाहिँ कहाँ फालौँ भन्ने हो क्या।
हालिदिउँ त्यहाँ फुलमा हाल्नु न।
ल हाम्रो दामी हेर छ हाम्रो भाइ साह्रै ह्यान्डसम यार।
सेवा पनि गरिदिन्छु।
यो लाल कान्छीमा खेलाउनु पर्छ होला भाइलाई।
भाइ भाइ।
यो चाहिँ 5 करोडको माल है।
5 करोडको आम्बो। कहाँबाट यो अस्ट्रेलियाबाट आएको हो?
होइन, यो उता लस भेगसबाट।
ए ए ए ए त्यही भएर पो अघिदेखि म अर्कै अर्कै देखेर आम्बो।
यो अन्टार्क्टिकाको पानी क्या, अन्टार्क्टिकाको पानी होइन सुरुमा होइन, अन्टार्क्टिकाको
करोडको माल खम त।
अन्टार्क्टिकाको पानीबाट लस भेगसमा बनाएर नेपालमा सिधै इम्पोर्ट गरेको होइन त।
पानी।
यो अन्टार्क्टिकाको हो, डाइरेक्ट आएको हो।
त्यहाँको पानीबाट लस भेगस लगेर त्यहाँबाट चाहिँ बनाएर आयो क्या, यो नेपालमा सिधै इम्पोर्ट गरेको, स्पेसल हाम्रो डनहरूको लागि।
स्पेसल
फेरि यता हाम्रो नेताज्यू, यता हाम्रो मोडल भाइ, यता हाम्रो बिजनेसम्यान सिधै
वकिलले वकिलले के हो, वकिलले मासु खाने नखाने?
सिधै लन्डनबाट नेपाल
पानी त नपरे हुन्थ्यो, पानी पर्ला जस्तो
हो।
पर्दैन हौ।
ल
दामी रहेछ त यो त नि।
ल यो
अनि माल त यो रहेछ नि त।
प्रायः खाने हो क्या हामी, होइन नि।
ए म त थाहा नै थिएन। ठ्याट।
यो बाटोमा हिँड्ने कि अस्ति
यो चाहिँ कहाँको चटपटे हो यो चाहिँ?
अँ
ट्याक ट्याक हान्ने क्या, खै निम्बु पानी दिनु भने 50 रुपियाँ दिन्छ यति हो नि।
ए हो रहेछ यार यो।
यो खाने हो क्या, कोक सोक ड्यु सबै छोडेको मैले त।
ए सही हो, सही सही हो।
यो त ऊ हो नि त, निम्बु पानी भनेको यो चाहिँ के अरे कागती पानी हो क्या।
अझ म त मै, अझ म त मै।
अँ मै
एनलाई मेटेर एल राखे भए भइहाल्थ्यो नि।
ए लिम्बू पानी हो।
अँ
ए है दामी छ।
राम्रो।
के हेर्छ
ल हाम्रो लाउरेहरूसँग आजको यहाँ खानपिन सकाएर हामी अर्को स्टेसनमा जाने भन्ने योजना भइरहेछ
यहीँ छ नि सङ्घर्षशील हो नि यहाँमै, यसरी मकै बोक्छ
है। अब अर्को स्टेसनमा लाग्नु पर्ला।
तिर लाग्नुपर्छ। आज धेरै भ्याउनु छ हामीले।
ल
खेती। सुभाषले हलो जोत्दैछ
खोइ कहाँ हो, कहाँ, कुन ठाउँ
गाउँमा नि हो।
ए लाभो
ल
यो?
ए माल चाहिँ यो बङ्गुर।
राम्रो पाउने क्या यहाँ मासु क्या सुँगुरकै यसरी ल्याउने,
ए माल
अरे हो।
अनि राम्रो मासु कस्तो राम्रो धरानबाट ल्याएको खासमा चलेको यो यसैको यो मासु मार्ने हेर्नु त कस्तो राम्रो।
यहाँ रहेछ। यही मालको चाहिँ सेकुवा बजाउनु पर्ने। ल माथि चाहिँ सेकुवा है। ल
यहीँ काट्ने त्यसो
ल दामी छ। ल ल ठिक छ।
यो उमा जाने।
हामी चाहिँ अहिले अर्को स्टेसनमा आइपुग्यो। चाहिँ हाम्रो Singapore BBQ fast food restaurant. छिरौँ है त, कस्तो छ ल। यस्तो रहेछ दामी। ए यस्तो रहेछ सिङ्गापुर हो। ए गजब रहेछ। ल हाम्रो चाहिँ सिङ्गापुर बिबिक्यूमा
गिलास ल्याउनु त पानी खाऊ, यो पनि छिटो छ ठाउँ
भिडियो खिच्नु मिल्छ बहिनी?
मिलिहाल्छ।
बहिनी।
ए ल धन्यवाद, पर्मिसन लिनु पऱ्यो नि है।
यहाँ त म त विदेशमा गएको जस्तो लाग्यो त नि, मान्छेहरूको जमघट देख्दा।
ओ ल चाहिँ दामी रहेछ
म्यानेजर चाहिँ मेरो गाउँको नातिनी।
है,
म्यानेजर के त ह्यान्डसम त
कस्तो ब्युटिफुल बहिनी रहेछ हौ।
बहिनी त साँच्चै हेरिरहँ जस्तै रहेछन्।
अँ हेरिरहँ जस्तै रहेछ।
आत्तिनु मैले के पनि किन आत्तिनु?
केटो आत्तियो, बहिनीहरूले चाहिँ केटालाई नि राम्रो देखेछन् कि हेरेको हेरेको गरेको आत्तियो।
अँ अँ छैन, वकिल साहब पनि कहाँ आत्तिएर हुन्छ त,
त्यो अघि मैले भने नि, त्यो कान छ भने त्यो कान भन्ने आधा केजी भएन।
कान पाउने त पल्लो डाँडा हो होइन?
खानु चाहिँ के नै सकिन्छ र
अब त त्यसो भने त कान छैन भने त अब के खानु त?
है। परै टन्नै भएर आयो। यहाँ चाहिँ हल्का सिङ्गापुरको चाहिँ हेरौँ भनेर
कान छैन भने त्यही अब यसो कफी सफी खाएर निस्किनु कि
कान छैन भने नि कफी खाउँ कि हेर्नु जाउँ।
यहाँ हो हेरिहाल्यो
कान
कान छ होला भनेको, कान छैन भने त
है। ल
बाँकी बहिनी आउनुभयो
बहिनीको चाहिँ खिचिराखौँ जस्तो लाग्ने क्या।
यहाँको एउटा त चाखौँ न, आइसक्यो होइन?
के छ
यो
हुन्छ।
आधी केजी, यो आधी केजी होइन?
हजुर सब्सक्राइब गरिदिइहाल्नु ल। Mik blog,
के छ मासु?
मिक MIK स्पेस।
मासु त खान सकिँदैन होला त।
ल ल ल
यति त हुन्छ
कान चाहिँ अलिक आँट आउने नत्र अरू अरू केही होला नि त, कान बाहेक यो अरू के सेकुवा बाहेक अरू केही छैन, त्यो चाहिँ खान सकिन्छ।
हाम्रो अर्डर हुँदैछ यहाँ पुरा। हामी चाहिँ आज चाहिँ खास हेर्नुलाई आएको यहाँ ठाउँ हेर्नुलाई, पर पनि खाइएको थियो, अलिक टन्नै भएको छ।
मासु चाहिँ अब को आँट गर्छ चाहिँ गजेन्द्र कान
नखानु,
होइन?
बोल्ने आँट गर्छ।
आज चाहिँ हामी केही लाइट
यसो गर्नु, मासु नखाउँ
अर्को कुनै होइन, मासुको आइटममा केही होला नि त्यो कान बोकेर
होइन, नखाउँ नखाउँ, मासु नखाउँ।
आज ठाउँ हेरियो अनि होइन केही खानु सकिन्छ भने खाउँ।
भोलि पर्सि आउँला, कफी चाहिँ खाउँ, कफी चाहिँ खाएर जाउँ न।
अर्को कुनै गर्दा हो बरु।
ल त्यसो भए तपाईँहरू
केही त खाएर जानु पर्यो।
कान त छैन होइन?
कान पाउँदैन
त्यसो भए कफी, मिल्क कफी खाउँ।
कफी चाहिँ त्यहाँ खाउँ न त।
हो
अँ ए एउटा चाखौँ न त,
होइन
हो, ठिकै छ, आइहाल्यो
हुन्छ
एउटै मात्रै छ, आइहाल्यो।
हो।
आज उता पनि टन्नै भएर आइयो कि, त्यही भएर चाहिँ आज सिङ्गापुर
होइन, मासु चाहिँ आँटै हुँदैन। मासु चाहिँ त्यो अहिले मैले दर बजाएँ नि त, मतलब कान हो भने
बिबिक्यू एन्ड रेस्टुरेन्टमा चाहिँ चाख्ने मात्रै।
तलको जस्तो छैन यहाँ चाहिँ, स्ट्यान्डर्ड छ यहाँ। त्यो चाहिँ गाउँले जस्तै छ, यहाँ चाहिँ अलिक राम्रो छ।
ल हेरौँ, त्यति ल्याइदिनु अहिले।
खै एकछिन त, एकछिन म एकचोटि हेर्छु ल।
लस्सी पाउँछ?
निम्बु पानी
लस्सी
त्यस्तो त छैन यहाँ, छैन होला।
लसी लसी
हो कि फेरि के हो?
होइन राम्रो खालको
होइन नि,
ल सिङ्गापुरको चाहिँ यो आइटमको रहेछ है। यो चाहिँ यो पोल्ने खालकै मासु हो क्या यो होइन, 3 पिसवाला।
हेरौँ न, मलाई नेपालकै सबभन्दा राम्रो लाग्छ। अँ अँ दामी लाग्छ यो।
आज चाहिँ हामी टेस्टको लागि मात्रै हो यहाँ चाहिँ।
नेक्स्ट टाइम आउने।
नेक्स्ट टाइम कस्तो छ? बबाल हो, बबाल छ, ओके छ।
परको भन्नु
नेपालभरि खाएको मैले त यहाँको जस्तो राम्रो
ल
परको भन्दा मिठो
लाग्दैन। हेर्नु न, अनि परको त अनि मलाई लाग्छ भुँडी दुख्छ।
छ। यो चाहिँ हो नि,
परको साम्रे साल,
त्यसको बोसो सबै फ्यालो क्या।
साम्रे सालै हो के?
हो रहेछ नि।
ए तेरिका, यो चाहिँ हो नि,
यो त म गजेन्द्रले 2 केजी बजाइहाल्छ नि।
ए हो
गजेन्द्र सर 2 केजी त गजेन्द्रले,
झन् मिठो छ त खायो, झन् खायो झन् मिठो छ त यो। खाउँ।
दामी मिठो छ
यो
तर के उला जस्तो के अरे यसले खाने रहेछ नि अहिले चाहिँ होइन, विशेष गरी विदेशमा बस्नेहरू त सबैले यसले खान्छ नि त।
अलिक दामी खालको रहेछ मासु, तर करेवा भन्ने पनि राम्रै छ हौ।
अनि गुमान सर, तपाईँ राजधानीमा धेरै ठाउँमा डुलिसक्नुभयो, विभिन्न किसिमका भेराइटिजका चाहिँदो यो के अरे सेकुवामा तपाईँले टेस्ट गरिसक्नुभयो, अहिलेसम्ममा कस्तो लाग्यो यहाँको टेस्ट?
यो चाहिँ यो सातो बाटो नखी पोर्टको यो सिङ्गापुर बिबिक्यू एन्ड रेस्टुरेन्ट को चाहिँ स्पेसल 3 पिसवाला मासु हुँदो रहेछ, एकदम मजाले मेरिनेट गरेर चाहिँ पोलेको स्वादिष्ट टेस्ट पाइयो। यो चाहिँ अहिलेसम्मको बेस्ट पाइयो।
मोमो त पऱ्यो, धेरै खाएँ नि त, ग्यासै त्यो कानको चाहिँ
अब नेक्स्ट कस्तो हुन्छ थाहा छैन। आज हामी फुड हन्टिङमा 3-4 ठाउँ छिर्यो, यो चाहिँ बेस्ट लाग्यो आजको।
अब आगामी दिनमा पनि फेरि आइरहने हो कि अब गुमान सर?
नेक्स्ट टाइम चाहिँ बवाल खाने तरिकाले आउने। आज चाहिँ पेट अघि भरिसकेको छ, टेस्टको लागि मात्रै आज चाहिँ।
यो ठाउँको नाम के अरे यो?
Singapore restaurant and BBQ
Singapore. Very nice.
Nakhipot.
उठेर मान्छे
ए ल ल हो बहिनीहरू हो।
अनुमति बिना मैले लिएको अघि हुन्छ भन्थ्यो, अनुमति भइसकेको छ भिडियोको लागि।
ओ यो चाहिँ तेर्तुमको नेता हो बसन्त लिम्बू।
होइन, बुझ्यो कि एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ अलिक त्यो बोसो नखाने है होइन, अलिक तारेको जस्तो त्यो के अरे चिल्लो नभएको खानेलाई चाहिँ आउँदा हुन्छ। त्यस्तो हो।
एकदम ह्यान्डसम मान्छे, लन्डन बसेर आउनुभयो।
हजुर।
नेपाली सेनाको सहसेनानी क्याप्टेन साहब हुनुहुन्छ उहाँ स्तरको। उहाँ चाहिँ अब सेनानीमा बढुवा गर्दै हुँदै हुनुहुन्छ। गुमान सर चाहिँ
कहाँको पानी चाहिँ गयो?
अब युएस जाँदै हुनुहुन्छ अब नेक्स्ट विक। उहाँ चाहिँ
अब फेरि
क्यालिफोर्नियामा सेटलमेन्टको लागि उहाँको सबै डकुमेन्टहरू फरवर्ड भइसक्यो, सबै भइसकेको छ। अब क्यालिफोर्नियामा होइन गुमान सर तपाईँ अब?
भारी।
हो,
ओके गुड।
पहिला न्युयोर्कमा थिएँ, अब क्यालिफोर्नियामा जाने हो। अस्ति डढेलोले सखा बनायो, अब त्यहाँ नयाँ घर बनाउने हो।
ए तपाईँ इन्जिनियर पनि हो नि एउटा?
हो,
ओके। तपाईँ यति ह्यान्डसम हुनुहुन्छ अनि केटीहरूको त लाइन लाग्ला नि त गुमान सर।
केटी लाइन लाग्ने त धेरै छन्, तर अब यसो मिलाएर
तर
तपाईँले अहिलेसम्म बिहा त गर्नु भएको छैन नि?
बिहा गरेको छैन अहिलेसम्म, सिङ्गलै हो,
अनि मिङ्गल चाहिँ
यहाँ सबै सिङ्गल हो त।
सबै सिङ्गल।
कहिले हुने त?
मिङ्गल अब बिस्तारै, हतार छैन, लाइफमा इन्जोय गर्ने हो।
अनि तपाईँको पनि तुमको एकदम मजाको गफ गर्ने लिम्बू है उहाँ चाहिँ।
त्यो त लन्डनको व्यापारी,
उहाँ चाहिँ लन्डनमा बस्नुहुने बिजनेसम्यान, उहाँ
लन्डनको बिजनेसम्यान।
Businessman, import export businessman
सहसेनानी।
California, क्यालिफोर्नियन।
उहाँ चाहिँ अब अङ्ग्रेजी र उसको के अरे पोलिटिकल साइन्समा मास्टर गर्नुभएको, is a engineer पनि गरिसक्नु भएको गुमान सिंह लिम्बू।
यहाँ बोल्दै गर्ने चाहिँ हाम्रो वकिल साहब।
मलाई चाहिँ वकिल साहब भनेर चिन्नुहुन्छ।
होइन।
आज हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गरौँ होला होइन। ल सबैले एक चस हानिदिउँ नि त ल। चस बास च्याप्पै।